भनेपछि जीवन के रहेछ दाइ?
जीवन के भनेको जीवन भनेको
जस्तै मान्छेको आफ्नो जीवन छ नि त होइन, बाँच्ने शैली, एउटा जीवन पद्धति हुन्छ नि त, के रहेछ त दाइ यो सबै नौला शिक्षकहरूको जुन तपाईँले मान्छेहरू भेट्नुभयो, ती मान्छेहरूको संवाद लेखिरहँदा होइन, उनीहरूले भोगेको देखेको टेकेको लेखिरहँदा जीवन के रहेछ?
हो हो हजुर हजुर। जीवन भनेको चाहिँ मैले एउटा त्यहीँ पनि एउटा लेखेको छु, वर्तमानमा भेटेका कुरा, वर्तमानमा हातमा भएका कुराहरू जे छन् त्यसमा रमाउनु हो। जस्तो भनौँ जीवनमा अहिले तपाईँ र मेरो भेट भइरहेछ नि, यसमा खुसियाली हुन सक्यौँ भने हामी त्यो जस्तो सुखी केही पनि होइन। हामी भेट्यौँ नि, हामी भेटेर यत्रो कुरा गऱ्यौँ नि, यत्रो माइकहरू राखेका छौँ, त्यो तारहरू राखेका छौँ। अब हेर्नुहोस् 10 वर्षपछि यही सम्झ्यौँ त, यी माइकका पर्सनहरू, उसका पर्सनहरूलाई सम्झ्यौँ त कति रमाइलो हुन्छ। यो कुरा यो जुट्न सक्छ र जस्तो भनौँ मैले त्यही पनि भनेको छु।
त्यो चाहिँ हुन्छ दाइ, त्यो चाहिँ जीवन हो।
हेर्नुहोस् एउटा छ मैले, जस्तो हामी 5जना घरमा चाहिँ खाना खान जम्मा भएका छौँ भने नि, जस्तो भनौँ तपाईँको घरमा हामी 5जना जम्मा भएका छौँ खाना भने, त्यो खाना टेबलमा के ल्यायो भन्ने कुरो ठुलो होइन, हाम्रो जमघट चाहिँ ठुलो हो।
राइट,
त्यस कारणले हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यो खानामा चाहिँ ए नुन सानो चर्को भएछ भनेर ए के पकाएको भनेर भन्छौँ भने हामी तुच्छ विचार भएको मान्छे हो। हाम्रो त मूल कुरो त के हो, हाम्रो जमघट चाहिँ ठुलो कुरो हो।
राइट,
त्यो खाना भनेको त हामी जतिखेर पनि खान सक्छौँ, जतिखेर पनि। तर मान्छेले के गर्छ, घरमा आउँछ यस्तो नुन नपाएमा खान्न भनेर पठाइदिन्छ। तर त्यो भने बापत चाहिँ कति मान्छेलाई खिन्न हुन्छ र एउटा मान्छे उठेर हिँड्छ। तर के थाहा भोलि त्यो मान्छे, भोलि त्यो हाम्रो ग्रुपमा अहिले जम्मा भएको मान्छे नहुन पनि सक्छ नि।
राइट, हो,
त्यतिखेर के रोएर हुन्छ? भएको खुसी लिन नसक्दाखेरि धेरै पछुतो हुन्छ।
त्यो चाहिँ हो दाइ, मलाई त्यो चाहिँ लाग्छ।
भएका हातमा भएको खुसी लिन नसक्दाखेरिको पछुतो बोकेर बाँच्नु परेको मसँग समेत उदाहरण छन् त्यस्ता। खुसी हातमा सबै कुरा छ अनि खुसी नै छैन म भनेर हिँड्दाखेरि त भोलि जति पछुतो गर्दा नि फर्किँदैन त्यो कुरा।
राइट,
त्यो हो जीवन भनेको। के हो भने हातमा भएको खुसीलाई देख्न सक्ने दिव्य आँखा भएको मान्छे
त्यसलाई चाहिँ कसरी अब होइन?
दिव्य आँखालाई लिएर हिँड्न सक्छ भने त्यो जीवन सफल जीवन हो।